नमस्कार, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी छलफल गर्न गइरहेका छौँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीएड प्रथम वर्षमा ऐच्छिक विषयका रूपमा पढाइ हुने कथा र उपन्यास विषयको वस्तुगत प्रश्नका बारेमा छलफल गर्न गइरहेका छौँ। वस्तुगत प्रश्न वार्षिक परीक्षामा 20 अङ्कको आउँछ। कथा र उपन्यास पाठ्यपुस्तकबाट वस्तुगत प्रश्नहरूको छलफल कसरी आउँछ भन्ने विषयमा हामी एउटा नमुना प्रश्नपत्रका रूपमा छलफल गर्नेछौँ। सुरु गरौँ कथा र उपन्यास। पहिलो प्रश्न छ, कथा एउटा सानो झ्यालो, कथा एउटा सानो आँखी झ्यालो भनेको जहाँबाट एउटा सानो संसार चियाइन्छ भनी कथाको परिभाषा गर्ने व्यक्ति को हुन्? यसो परिभाषा गर्ने व्यक्ति लक्ष्मीप्रसाद देवकोटा हुन्। यो लक्ष्मीप्रसाद देवकोटाको परिभाषा हो। प्रश्न नम्बर 2, कथामा पाइने महत्त्वपूर्ण पक्ष कुन हो? कथामा पाइने महत्त्वपूर्ण पक्ष, कथामा पाइने महत्त्वपूर्ण पात्रगत बहुलता, पात्रगत बहुलता, पात्र धेरै हुँदैनन्, काल्पनिक चमत्कार, धेरै काल्पनिकता हुन्छ तर चाहिँ त्यति चमत्कारै हुने, अतीतको स्मरण, कौतूहलपूर्ण घटना। यसको सही विकल्प कौतूहलपूर्ण घटना हो। कथामा पाइने महत्त्वपूर्ण पक्ष कौतूहलपूर्ण घटना हो। प्रश्न नम्बर 3, नेपाली साहित्यको कथा विधामा प्रगतिवादी धाराको सुरुवात गर्ने कथा कुनलाई मानिन्छ? प्रगतिवादी धाराको हो। प्रगतिवादी धाराको सुरुवात गर्ने कथा रमेश विकलको गरिब शीर्षकको कथा हो है। गरिब कथाबाट प्रगतिवादी धाराको सुरुवात भएको थियो। नासो कथाबाट सामाजिक यथार्थवादी, चन्द्रवदनबाट मनोवैज्ञानिक, यो दोषी चस्मा पनि मनोवैज्ञानिक कथा हो। यो चन्द्रवदनबाट मनोवैज्ञानिक सुरुवात भयो, नासोबाट सामाजिक यथार्थवादी र गरिबबाट प्रगतिवादी धाराको सुरुवात भएको हो। यस 3 नम्बरको सही उत्तर गरिब। प्रश्न नम्बर 4, नेपाली कथाको आधुनिक काल कुन प्रवृत्तिसँगै सुरु भएको हो? नेपाली कथाको आधुनिक काल सामाजिक यथार्थवादसँगै सुरु भएको, जब गुरुप्रसाद मैनालीको नासो कथा शारदा पत्रिकामा प्रकाशित हुन्छ तब चाहिँ सामाजिक यथार्थवादको सुरुवात हुन्छ। त्यसपछि प्रश्न नम्बर 5, लाहुरे भैँसी है, लाहुरी हो, यहाँ लाहुरे हो छ। लाहुरी भैँसी कथामा कस्तो प्रकारको द्वन्द्व पाइन्छ? लाहुरी कथामा वर्गीय द्वन्द्व पाइन्छ। दुईटा वर्गको बिचको के छ, युद्ध छ है। लखुरे है, लुखुरे भन्नेले चाहिँ के ल्याउँछ, भैँसी किनेर ल्याउँछ, परिवारको अर्थ उपार्जन कमाइ केही होला भनेर। तर त द्वारे बा भन्नेले चाहिँ भैँसीमा रोग लागेको छ, यो त खोट लागेको छ भन्छ। अनि सम्पन्न वर्गको द्वारेले बाले चाहिँ त्यो भैँसी हटप्न खोज्छ। अनि रोग लागेको भनेपछि लखुरेकी है लुखुरेकी श्रीमतीले पनि गाली गर्छ। पछि चाहिँ टाढाबाट ल्याएको हुन्छ, भैँसीले दुध पनि त्यो दिन टाढाबाट ल्याएको न थोरै दिन्छ। ए साँच्चीकै रोग छ कि के हो भन्ने लागेर उसले सस्तोमा बेचिदिन्छ। द्वारेबाले लान्छ, भैँसी राम्रो देखेपछि आँखा लागेर उसले लिन खोज्छ अनि लिएरै छोड्छ। हो, त्यो भनेको वर्ग ठुलाले गरिबलाई यसरी चाहिँ हेपेको, यसरी गरिबमाथि शासन गरेको कुरा छ। त्यसकारणले वर्गीय यसको सही उत्तर। छोरा र छोरीबीच भेदभाव देखाएको कथा कुन हो? छोरा र छोरीबीच भेदभाव देखाएको कथा निन्द्रा आएन हो। निन्द्रा आएनमा चाहिँ है एउटा चाहिँ के अरे बाबु टोकुवा भनेर बाबु बितेको हुन्छ, ऊ जन्मेको साल, अनि चाहिँ गर्भमै हुँदै जन्मेको बेला चाहिँ जन्मेकै दिन चाहिँ के चाहिँ आफ्नो बुवाको मृत्यु हुन्छ। अनि त्यसपछि उसलाई बाबु टोकुवा भनेर भन्छन्। बाबु टोकुवा भनेपछि उसलाई किन भन्यो के भन्यो भनेर चाहिँ उसलाई रातभरि निद्रा पर्दैन। आमाले पनि त्यही कुरा गर्छ, दाइले भाइले पनि त्यही कुरा गर्छ, अनि उसलाई निद्रा पर्दैन रातभरि। यो निद्रा आएन कथामा चाहिँ छोरा र छोरी बिचको विभेद देखाइएको छ। लोककथाको दुर्बल पक्ष कुन हो? लोककथाको दुर्बल पक्ष के हो? अलौकिक तत्त्वको प्रविष्टि हुनु। अलौकिक तत्त्वको प्रविष्टि हुनु, तपाईँहरू सिधै लोकभाषाको प्रयोग हुनु भनेर लगाइदिनु होला। यसको अलौकिक तत्त्वको प्रविष्टि हुनु है, हुनु। यही यो 7 नम्बरको। अब 8 नम्बर, नासो र चन्द्रवदन कथा सर्वप्रथम कुन पत्रिकामा छापिएका हुन्? नासो र चन्द्रवर्धन कथा सर्वप्रथम शारदा पत्रिकामा प्रकाशित भएका हुन्। यसको सही उत्तर शारदा। अन्तर्राष्ट्रिय घटना र परिवेशलाई विषयवस्तु बनाएर कथाको रचना गर्ने कथाकार को हुन्? अन्तर्राष्ट्रिय घटना र परिवेशलाई विषयवस्तु बनाएर कथाको रचना गर्ने कथाकार मदनमणि दीक्षित हुन्। 10 नम्बर, ग्यास च्याम्बरको मृत्यु कथामा ग्यास च्याम्बरलाई के को प्रतीकका रूपमा प्रस्तुत गरिएको छ? मानव संहार। ग्यास च्याम्बरले चाहिँ मानव संहारक, मानवहरूको चाहिँ के त संहार गर्नु, मानवहरूको चाहिँ नाश गर्नु भनेको। त्यसकारण यसको सही उत्तर मानव संहारक। अर्को प्रतीकात्मक दृष्टिले शीर्षक सार्थक भएको कथा कुन हो? यो पहिलो गुलाब, पहिलो गुलाब है, पद्मावती सिंहको पहिलो गुलाब। पहिलो गुलाबमा के छ है? रोग लागेको हुन्छ है, टिबी रोग लागेको हुन्छ, तैपनि चाहिँ उसको लोग्नेले चाहिँ के त मान्छेको जीवन है पहेँलो सुक्न थालेको गुलाब जस्तो हुँदा पनि चाहिँ उसले चाहिँ यौन प्यास मेट्न छोड्दैन। यो खालको विषयवस्तु छ पद्मावती, यो के अरे पद्मावती सिंह भने क्या हो? मैले यो पद्मावती सिंहको नभइकन यो कसको हो? पद्मावती सिंहको नभइकन कसको हो पहिलो गुलाब? पहिलो गुलाब चाहिँ पद्मावती सिंहको कि प्रेमा शाहको? यो है प्रेमा शाहको पहिलो गुलाब हो। मैले अघि पद्मावती सिंह भने, पद्मावती सिंह होइन कि प्रेमा शाहको हो है पहिलो गुलाब। एकान्त कथाको अन्त्य कस्तो छ भने एकान्त कथाको कारुणिक छ है। छोरा बितेको छ, बाउ चाहिँ के गर्छ त सब मान्छे सान्त्वना दिन आएका हुन्छन्, ऊ टोयलेटभित्र बसेर चाहिँ आफ्नो रोएर चाहिँ शान्त भएर आउँछ। यस कारण कारुणिक छ। अघि पछि चाहिँ गाली इत्यादि गर्नेहरू पनि अहिले मरेपछि के अरे सान्त्वना दिन, बनावटी सान्त्वना लिएर आएका हुन्छन्। कारुणिक पक्ष छ एकान्त कथाको। उपन्यास शब्दको शाब्दिक अर्थ के हो? नजिक हुनु, कुनै वस्तुलाई नजिक राख्नु। उपन्यास शब्दको शाब्दिक अर्थ कुनै वस्तुलाई नजिक राख्नु हो। नौला नौला विचारहरू प्रतिपादन गर्नु। ए सरी, यो अप्सन हो माथिको उपन्यासको शाब्दिक अर्थको अप्सन। उपन्यासलाई नयाँ युगको नयाँ अभिव्यक्ति भनी परिभाषित गर्ने व्यक्ति को हुन्? यो सत्येन्द्रको परिभाषा हो है। उपन्यासलाई नयाँ युगको नयाँ अभिव्यक्ति भनी परिभाषित गर्ने व्यक्ति सत्येन्द्र हुन्। बसन्ती उपन्यासका लेखक को हुन्? डायमन्ड शमशेर जबरा। बसन्ती उपन्यासका लेखक डायमन्ड शमशेर जबरा हुन्। कस्ता प्रकृतिका उपन्यासमा आख्यानको दुर्बलता पाइन्छ? है मनोवैज्ञानिक। आख्यान कम हुन्छ। आख्यान भनेको पात्र घटनाक्रम जस्तो कम हुन्छ है, घटनाक्रम विषयवस्तु कम हुन्छ, त्यहाँ मनोवैज्ञानिकता बढी हुन्छ, चरित्र बढी हुन्छ। मुलुक बाहिर उपन्यासको प्रथम खण्ड समाप्ति कुन घटनाक्रमसँग भएको छ? मुलुक बाहिर उपन्यासको प्रथम खण्ड समाप्ति कुन घटनाक्रमसँग भएको छ? म्याउची टिस्टाको पानीमा बगेपछि है। कुन घटनाक्रमबाट सुरु भएको छ त? म्याउचीलाई त्यहाँ उसले चाहिँ उ गर्छ, म्याउचीलाई चाहिँ त्यहाँ चाहिँ के गर्छ त? त्यहाँ बगाउँछ। बगेपछि चाहिँ यसको के हुन्छ त? प्रथम खण्ड समाप्ति हुन्छ। प्रश्न नम्बर 18, नरेन्द्र दाई उपन्यासको पात्र गौरीको प्रमुख प्रवृत्ति के हो? है यसको प्रमुख प्रवृत्ति हो ईर्ष्या र बदलाको भावना नभएकी है, ईर्ष्या र बदला उस गौरीमा छैन। उपन्यास अर्थात् चौथो अन्त्य उपन्यासको प्रमुख विशेषता कुन हो? है यथार्थको नाङ्गो प्रस्तुति भएको उपन्यास। त्यहाँ यथार्थ चाहिँ के छ त? नाङ्गो उपस्थिति चाहिँ यथार्थ कुराको चाहिँ दिएको छ, रविको कुरा चाहिँ। अर्को डायस्पोरिक लेखन कस्तो विषय हो? अन्तिम प्रश्न, डायस्पोरिक लेखन कस्तो हो? यो नेपालीहरूले विदेशमा है प्रवासीहरूको लेखन हो। यो एकान्तिकताको अनुभूति। यसको सही विकल्प एकान्तिकताको अनुभूति। यसरी वार्षिक परीक्षामा वस्तुगत 20वटा प्रश्न सोध्छ। यही नमुनामा सोध्ने हो। यो पनि यसअघिका वर्षमा सोधिएको प्रश्न हो। तपाईहरू वस्तुगत प्रश्न थाहा पाउनका लागि कथा र उपन्यासको कथावस्तु, लेखक र पात्रहरूको बारेमा थाहा पाउनुभयो भने अनि उपन्यास र कथाको विकासक्रमको कुरा। यति कुरा थाहा पाउनुभयो भने तपाईहरू वस्तुगत प्रश्नहरू सजिलै मिलाउन सक्नुहुनेछ। त्यसकारणले तपाईहरूलाई के थाहा पाउन जरुरी छ भने कथा र उपन्यासको विकासक्रम र चाहिँ कथा र जति समाविष्ट कथा र उपन्यासहरू छन् तिनीहरूका पात्र, विषयवस्तु र लेखकका बारेमा थाहा पाउनुभयो भने सजिलै वस्तुगत प्रश्न मिलाउन सक्नुहुनेछ। आजलाई यति नै, बाँकी अर्को भिडियोमा।